एक पछि अर्को अर्को क्रमशः आउने हो सिरिज भने त्यस्तो हो र?
अगाडि जुन रिलेसन छ त्यही हो।
सिरिज भन्नाले के बुझिन्छ त खासमा? एक पछि अर्को, जे पनि एक पछि अर्को आयो भने सिरिज हो। हात्तीपछि गैँडा आयो, त्यसपछि बाघ आयो भने
होइन
हो। के हो भन्छौ भने सिरिज भनेको, सुन है, सिरिज भनेको टर्म्सहरू बिचको निश्चित खालको नियम। यदि टर्म्सहरू के छन्, कुनै विशेष नियमले एक आपसमा के छन्, कनेक्टेड छन् भनेदेखि ती नम्बरहरूलाई हामी केमा सिरिजमा छन् भन्न सकिन्छ।
यो चाहिँ सशस्त्र प्रहरीको आश्रयको कहाँ छ भन्दा सशस्त्र प्रहरीको आश्रयको।
नम्बर सिरिजको कुरा गरेको थिएँ। सेमैमा अल्फाबेटहरू कुनै निश्चित नियमबाट एक आपसमा कनेक्टेड भयो, अल्फाबेटको सिरिज भयो। त्यसै गरी तिम्रो के त, यदि फिगरहरू के त कुनै एउटा निश्चित नियमले एक आपसमा कनेक्टेड छन् भने त्यो तिम्रो के भयो त, फिगर सिरिज भयो। ल, अब नम्बर सिरिज है, यो नम्बर सिरिजका प्रब्लमहरू चाहिँ तिमीले गर्दै गर्दा है, तिमीले अधिकतम प्रश्नहरूमा चाहिँ के गर्छौ भन्दाखेरि difference of consecutive terms. Consecutive भनेको के, लगातार आउने होइन। सबभन्दा पहिला तिमी के गर्छौ, लगातार आउने सङ्ख्याहरू बिच, जस्तो पहिलो र दोस्रो, दोस्रो र तेस्रो, तेस्रो र चौथो बिच के हेर्छौ त, त्यहाँ कुनै फिक्स टाइपको प्याटर्न बनेको छ कि त्यो हेर्छौ है, डिफ्रेन्स हेर्छौ। अर्को कुरा भनेको तिम्रो के हुन्छ भन्दाखेरि ठ्याक्कै के त पर्फेक्ट स्क्वायर र पर्फेक्ट क्युबको पनि के हुन सक्छ, सिरिज हुन सक्छ। ध्यान दिनुपर्छ के को, पर्फेक्ट स्क्वायरको। जस्तो 4 आयो, 9 आयो, 16 आयो, 25 आयो, अब कति आउने भयो? 4, 9, 16, 25 पछि के आउनु पर्यो, 26 आउनु पर्यो, पर्फेक्ट स्क्वायर। पर्फेक्ट क्युबको कुरा गर्दा 1 आयो, 8 आयो, 27 आयो, 64 आयो, अब कति, 125 आउनु पर्यो होइन।
125।
ठ्याक्कै पर्फेक्ट स्क्वायर पर्फेक्ट क्युबको सिरिज हुन सक्छ है। र अर्को के हुन सक्छ भन्दाखेरि स्क्वायर त्यसै गरी क्युबका छेउछाउ पर्ने है, छेउछाउ पर्ने सङ्ख्याहरूको के हुन सक्छ, सिरिज हुन सक्छ है। स्क्वायर क्युबको छेउछाउ पर्ने सङ्ख्याहरूको सिरिज भनेको कसो भन्दाखेरि जस्तो 2 आयो, सुन है, पहिला 2 आयो, त्यसपछि 9 आयो, ठिक छ, 2 आयो, 9 आयो, 28 आयो, 65 आयो, अब कति आउनु पर्यो, 126 आउनु पर्यो। किन? क्युबभन्दा एक बढी छ, क्युबभन्दा एक बढी नम्बर, क्युबभन्दा दुई बढी नम्बर, क्युबभन्दा एक कम, त्यसै गरी क्युबभन्दा दुई कम होइन, त्यसरी विभिन्न तरिकाले, त्यसै गरी स्क्वायरभन्दा पनि एक बढी, क्युबभन्दा एक बढी अथवा स्क्वायरभन्दा एक कम दुई कम, त्यो तरिकाले पनि तिम्रो के हुनसक्छ, सिरिज बनेको हुनसक्छ है त। सबसे पहिला तिमी के हेर्छौ भने यदि स्क्वायर क्युब के त नम्बरहरू आफैमा स्क्वायर क्युब अथवा स्क्वायर क्युबको छेउछाउ छ, के गर्छौ, त्यहाँबाट एटेम्प गर्न सुरु गर्छौ। होइन भने के त लगातार आउने टर्म्सहरूको डिफरेन्स हेर्छौ। ल, अब लगातार आउने टर्म्सहरूको डिफरेन्सले पनि कुनै पारा देखाएन, लगातार आउने टर्म्सहरूको डिफरेन्सले के त कुनै पारा देखाएन भने तिमीले के पनि गर्नुपर्ने हुनसक्छ भनेदेखि डिफरेन्सको पनि डिफरेन्स, के भने मैले, डिफरेन्सको पनि डिफरेन्स, अर्थात् एक चरण जुन लगातार दुईटा टर्म्सहरूको डिफरेन्स लेखेर आएका नम्बरहरू हुन्छन् नि, तिनीहरूको बिचमा फेरि डिफरेन्स हेर्नुपर्ने हुनसक्छ, फेरि अझै के त अझै अर्को पटक पनि डिफरेन्स पनि डिफरेन्स हो हेर्नुपर्ने हुनसक्छ। तर अब डिफरेन्सको पनि डिफरेन्समा जाँदै गर्दा पनि तिमीले कुनै फिक्स टाइपको प्याटर्न देखेनौ भने अब त्यहाँ के हुनसक्छ भन्दाखेरि अल्टरनेट सिरिज। त्यहाँ के हुनसक्छ, अल्टरनेट सिरिज। अल्टरनेट सिरिज भनेको बुझ्छौ के हुन्छ, एक स्थान छोडेर, के त एक स्थान छोडेर आउने सङ्ख्याहरूको सिरिज, एक स्थान छोडेर आउने के त सङ्ख्याहरूको सिरिज हुन सक्छ। जस्तो पहिलोको रिलेसन दोस्रोसँग नभएर पहिलोको रिलेसन तेस्रोसँग, अनि पाँचौँसँग, अनि सातौँसँग हुन सक्छ, अनि त्यसो गरी दोस्रोको चौथोसँग, छैटौँसँग, आठौँसँग त्यसरी रिलेसन हुन सक्छ। त्यो पनि भएन भने अब के हुन सक्छ भन्दा मल्टिपल सिरिज हुन सक्छ। मल्टिपल सिरिज भनेको पहिलोको तेस्रोसँग नभएर पहिलोको चौथोसँग रिलेसन हुन सक्छ। दुई स्थान छोडेर, एक स्थान छोडेर मात्रै नभएर दुई स्थान अथवा तीन स्थान छोडेर पनि सिरिजहरू बन्न सक्छ। यति नै तरिकाले बन्छ भन्ने पनि हुँदैन, अरू थुप्रै तरिकाहरू हुन्छन्, तर नर्मल्ली हामीले के गर्छौँ त यो पेरिफेरीमा रहेर सल्भ गर्नलाई प्रयास गर्छौँ है त। नर्मल्ली चाहिँ यी प्रश्नहरूको मतलब यी प्याटर्नहरूको पेरिफेरीमा रहेर के गर्ने प्रयास गर्छौँ त सिरिजका प्रब्लमहरूलाई हामीले हेर्ने प्रयास गर्छौँ। ठिक छ, यो लेखिसक्यौ? ल ख्याल गर्नु है त।